गरेँ, आफूलाई प्रस्तावित गरेँ।
उहुँ,
सुरुमा मैले मेरो प्रस्तावको पक्षमा करिब करिब 500 साथीहरूले मात्र मलाई समर्थन गर्नुभयो। थाहा किन? किनकि मलाई मेरो कुरा ठिक थियो भन्ने लागेको थियो।
उहुँ,
लगातार काम गरिरहेँ, समय लाग्यो, 5 वर्ष लाग्यो। तर त्यसपछि म फेरि पार्टीको त्यही साथीहरूकै बिचबाट 3000भन्दा बढी मत ल्याएर निर्वाचित भएँ। मैले त्यसलाई कसरी लिएँ भने मलाई समय लाग्यो मेरो एजेन्डा स्थापित गर्न, मेरो आफ्नो प्रस्ताव र साथीहरूलाई बुझाउनको लागि।
उहुँ,
अहिले पनि यो प्रारम्भ हो, अब लगातार काम गरिरहेको छु। किन संसदीय दलको नेता नेपाली कङ्ग्रेसले नयाँ पाउनुपर्छ?
उहुँ,
संसदीय दलको नेता नयाँ हुने कुराले फरक के लिएर आउँछ?
उहुँ,
पार्टीले गर्ने डेलिभरीमा के फरक ल्याउँछ? यी भन्ने कुराहरू मेरा जुन एजेन्डाहरू छन् ती एजेन्डाहरूमा लगातार काम गरेर सांसद साथीहरूसँग अझ नजिक भएर काम गर्छु, मेहनत गर्छु, उहाँहरूलाई बुझाउने प्रयास गर्छु।
उहुँ,
फेरि त्यसै गरिकन 12औँबाट 13औँ महाधिवेशनमा पुगेको जस्तै लगातार मेहनत गर्दै गर्दा नयाँ सुखद परिणाम आउँछ भन्ने कुराको अपेक्षा गर्छु, प्रयत्न गर्छु, काम गरिरहेको छु।
उहुँ, उहुँ। हिजो त्रिचन्द्र कलेजमा जिते जसरी फेरि आज होइन, हिजो 14मा 13 महाधिवेशनमा अब फेरि महामन्त्री बन्नुभएको छ। अब यो अर्को तरिका निर्वाचनका लागि चाहिँ प्रधानमन्त्रीको लागि पूर्व तयारी भनेर भनिएको थियो, त्यस्तै देखियो नि ठ्याक्कै।
यसो लाग्छ मलाई, जस्तो मेरो आफ्नो कुरा मेरो प्रष्टता थियो, त्यो प्रष्ट भावनाले गर्दा मैले मेरो निर्वाचन क्षेत्रमा मेरो आफ्नो मतदाताहरूसँग एउटा बाचा गरेँ।
उहुँ, उहुँ,
त्यो बाचामा म उभिनु पर्थ्यो, म उभिएँ। मलाई सबभन्दा खुसी त्यो कुरामा छ कि मलाई मेरो मतदाताहरूले यहाँ उभिन सक्ने एउटा हैसियत दिनुभयो र मैले उहाँहरूसँग गरेको बाचा पुरा गर्नका निम्ति मैले आफ्नो प्रयत्न गर्न सकेँ।
उहुँ, उहुँ,
स्वाभाविक रूपमा मेरो अपेक्षा मेरो अरू सांसद साथीहरूले पनि आफूले गर्नुभएको बाचालाई सम्झनुहुन्छ भन्ने थियो।
उहुँ,
सायद यदि यो बेलामा त्योभन्दा अरू कुराको सम्झना अथवा भनौँ पार्टीभित्रका आफ्ना अरू कुराहरू, आफ्ना उहाँहरूको निर्णयका केही अरू आधारहरू थियो होला, त्यसमा मैले प्रश्न गर्न पनि मिल्दैन, सबैले आफ्नो मत प्रयोग गरेको हो।
उहुँ,
तर मैले मेरो निरन्तर रूपमा मेरो आफ्नो प्रयत्न लगातार मैले गरिराख्ने हो, म गरिराख्छु। नेपाली कङ्ग्रेसको मेरो आफ्नो काम पनि गर्छु, नयाँ निर्वाचित हुनुभएको दलको नेतालाई मद्दत पनि गर्छु, सहयोग पनि गर्छु। तर किन नेपाली कङ्ग्रेसले नयाँ नेतृत्व पाउनुपर्छ भन्ने कुराको सन्दर्भमा त्यो लगातार लागि पनि राख्छु।
गगन दा, एउटा प्रश्न, जस्तो तपाईँ अन्तिम स्थितिमा आइसकेपछि शेखर, प्रदीप, विश्वप्रकाश जस्ता व्यक्तिहरूले तपाईँलाई समर्थन गर्नुभएको थियो, तर त्यो समर्थन गरिरहँदाखेरि गगन थापाले पनि पार्टी सभापति देउवालाई कडा टक्कर दिनुहुन्छ भनेर एउटा आकलन गरिएको थियो, तर मत परिणामले त्यो समर्थन, त्यो भोटिङ चाहिँ गगन थापाले पाउन नसक्यो हो कि भन्ने कुरा छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
त्यो त हो कि भन्ने नै होइन, हो नि, पाएन नि।
होइन, सबैले त्यो किनभने धेरै मतान्तर फरक नपर्ला देउवा र गगन थापाको भन्ने आकलन गरिएको थियो, तर मतान्तर हेऱ्यो भने अलिक धेरै फरक परेको देखिन्छ, यसलाई चाहिँ कसरी लिनु भएको छ यहाँले?
नै मैले त्यही अघि नै भनेँ, मैले त तपाईँले त अझ फरकको भन्नुभयो, मलाई त आज बिहान यहाँ आउँदै बेलासम्म त म त जित्छु नै भन्ने थियो नि, किनकि यत्रो सांसद साथीहरू आउनुभएको छ, आफ्नो मत मागेर आउनुभएको छ, क्षेत्रमा गएर आउनुभएको छ, यत्रो देशभरिको साथीहरूको एउटा उहाँहरूको मन बोकेर आउनुभएको छ।
उहुँ,
मैले त्यसलाई कसरी हेर्थेँ भने एउटा सांसद निर्वाचित भएर आउँदै गर्दा 20-22 हजार होइन 25-30 हजार मत पाएर निर्वाचित भएर आएको हुन्छ, त्यसको प्रतिनिधि हो। त्यो 20-22 हजार मान्छेले आज मत हाल्न पाएको भए के हुन्थ्यो?
उहुँ,
जसले सांसद बनायो त्यो सबैले मत हाल्न पाएको भए आज के हुन्थ्यो? त्यो सांसदले त्यसरी नै प्रतिनिधित्व गर्छ। जस्तो म योभन्दा अघिल्लो पटक म एउटा समूहमा आबद्ध थिएँ, म कृष्ण सिटौलासँग जोडिएको थिएँ, जतिखेर म सांसद भएर आएँ। तर मेरो निर्वाचन क्षेत्रको मतदाताहरूले पार्टीको नेतृत्व बदलिनुपर्छ भन्ने कुराको मन राख्नुभएको थियो, मन बुझेको थिएँ। त्यसैले मैले यहाँ आएर मैले खुलेर मैले प्रकाश मानसिंहलाई मत हालेँ। म मेरो समूहमै रहेँ पार्टीको आन्तरिक राजनीतिमा, तर मैले मत संसदीय फाँटमा आएपछि यो समूह भन्ने कुरा हुन्न। यहाँ चाहिँ त्यो त्यतिखेर जवाबदेता कोसँग हुन्छ भन्दा आफ्नो मतदातासँग हुन्छ। मेरो मतदाताले मलाई त्यो कुरा भारी बोकाएर पठाएपछि मैले त्यही गर्नुपर्छ भने मैले प्रकाश मानसिंहलाई मत हालेँ। स्वाभाविक रूपमा मैले पनि त आजको निर्वाचनमा मेरो अपेक्षाहरू त त्यस्तै हुने भए, यसरी जान्छ भन्ने कुरा रहने भयो।
उहुँ।
मैले मेरो आफ्नो कर्म गरेँ, मैले त्यो कुरा गर्नै पर्थ्यो होइन। यो परिणाम मेरो आफ्नो नियन्त्रणमा थिएन, जे आएको त्यसलाई मैले स्वीकार गर्छु, तर मैले यो कर्म मैले गर्नु पर्थ्यो। आज मैले यो कर्म नगरेको भए आज यहाँभित्र चाहिँ यहाँको नेतृत्व बदलिनुपर्छ भन्ने कुराको प्रारम्भ नगरेको भए नेतृत्व बदलिने कुरा चाहिँ झन् धेरै त्यो असम्भव दुष्कर लाग्थ्यो मलाई।
भित्र
अहिले म फेरि पनि पार्टीको 12औँ महाधिवेशन सम्झन्छु, त्यो बेला मलाई धेरैले दुस्साहसी भनेका थिए, अहिले यो बेला भएको छैन भनेको थियो। साँच्चीकै त्यो बेलाको मत परिणामले बेला नभएको जस्तो देखियो। तर 13औँ महाधिवेशनसम्म आइपुग्दै गर्दा, 14औँ महाधिवेशनसम्म आइपुग्दै गर्दाखेरि यति धेरै ठुलो कुराको बदलावहरू आयो कि यसलाई स्वाभाविक लाग्यो। आज मैले लडेको कुरा कतिपय सन्दर्भमा दुस्साहसी लाग्ला होइन, कतिपय कुराहरू होला। मलाई अहिले म सम्झन्छु, म 58 सालमा यही ठाउँमा यो गेटमा पास नभएर सुशील कोइराला शेरबहादुर देउवाको बिचमा निर्वाचन हुँदा छिर्न नपाएको सम्झन्छु होइन, ऊ त्यहाँ कुनामा बसेर हेरेको सम्झन्छु।
उहुँ,
आज म यहाँ आएँ, उभिएँ, प्रतिस्पर्धा गरेँ।
उहुँ।
मलाई यो कुरामा गौरव छ, सन्तुष्टि छ। मत परिणाम मेरो निम्ति अपेक्षित होइन, अनपेक्षित हो, तर यसलाई स्वीकार गर्छु र म थप अरू आफूलाई परिष्कार गरेर अगाडि बढ्छु।
हस्, धन्यवाद।
हस् हस्, thank you.